अत्यन्त दुःखद र डरलाग्दो घटना सार्वजनिक भएको छ। नेपाली महिलाहरू विदेशमा बेचिने गरेको कुराहरू अहिले सार्वजनिक हुँदै आएको छ र भइरहेको छ। नेपाली महिलाहरू विदेशको खाडी मुलुकहरूमा घरेलु कामदारहरूमा बेचिने गरेको कुराहरू अहिले खुलेको छ र नेपालमा मानव तस्करी र मानव गिरोह र बेचबिखन गिरोह नेपालमा सक्रिय भएको देखिएको छ र नेपालमा मानव बेचबिखन र महिला बेचबिखन गिरोह नेपालमा धेरै नै सक्रिय रहेको पाइएको छ र नेपालबाट फ्री भिसा र फ्री टिकट गरेर नेपाली महिलाहरू खाडी मुलुकमा पठाउने र पठाए पछाडि त्यहाँनिर तलबहरू नदिने र त्यहाँ शोषण गर्ने, शारीरिक शोषण गर्ने, दुःख दिन, खाना लाउन नदिने र त्यहाँनिर तलब पनि नदिने गरेको पाइएको छ र नेपालबाट नै नेपाली गिरोहले नै नेपाली महिलाहरू विदेशमा बेचेको कुराहरू अहिले सार्वजनिक भएको छ। र नेपालमा यस्तो गिरोह छ कि जुन नेपाली महिलाहरूलाई ललाइ फकाई राम्रो तलब र राम्रो जागिर र राम्रो कामको दिलासा देखाएर र प्रलोभनमा देखाएर र ललाइ फकाई र धेरै लोभ देखाएर विदेशमा गएर धेरै कमाउने र धेरै तलब छ भनेर नेपाली महिलाहरूलाई ललाइ फकाई विदेश पठाउने र विदेश जाँदाखेरि पैसा पनि लाग्दैन, केही पनि लाग्दैन भनेर नेपाली महिलाहरूलाई लोभमा देखाएर विदेश पठाउने मानव गिरोह नेपालमा सक्रिय छ र नेपाली महिलाहरू पनि लोभमा फसेर खाडी मुलुकमा गएर बेचिएका छन् र घरेलु कामदारमा गएर त्यहाँनिर उनीहरूको ज्यान पनि जोखिम र खाना लाउन र तलब नदिने र बन्धक बनाएर त्यहाँनिर काम शोषण गर्ने र काम लगाउने र मानिस र शारीरिक र भनौँ न त्यहाँनिर यौन सम्पर्क अथवा यौन यातना दिने र त्यहाँनिर मार्ने खालका समेत क्रियाकलाप भइरहेका छन् र नेपाली महिलाहरू धेरै विदेशमा दुःख र तकलिफ पाइरहेका छन्। र एउटा कुरा भर्खरै सार्वजनिक भएको छ कि कुवेतमा नेपाली महिलाहरू 40,000 नेपाली कामदार महिलाहरू घरेलु काममा बेचिएका छन्। 40,000 नेपाली कामदारहरू महिलाहरू कुवेतमा बेचिएका छन् र तिनीहरूको जिन्दगी दयनीय छ र त्यहाँनिर खाना लाउन तलब पनि नपाउने र त्यहाँका घर साउजी घर मालिकले कुट्ने पिट्ने र त्यहाँनिर शारीरिक शोषण दिने र मार्ने खालका क्रियाकलापहरू भइरहेका छन्। त्यस कारणले गर्दाखेरि यस्तो घटनाहरू अहिले सार्वजनिक हुँदै आएको छ, भइरहेको छ र त्यो चेलीहरू कुनै कुनैको हातमा मोबाइल र कुनै कुनैको हातमा इन्टरनेट छ भने तिनीहरूले टिकटक अथवा फेसबुक, युट्युब मार्फत आफू दुःखमा परेको र धेरै शोषण भएको र मार्न आँटेको भनेर मलाई बचाइदिनुहोस् भनेर उनीहरूले भिडियो बनाएर पोस्ट गरिरहेका छन् सामाजिक सञ्जालमा। त्यस कारणले गर्दाखेरि तपाईँ हामी विदेश जाँदैछौँ भने धेरै सोचेर धेरै विचार गरेर जानुपर्छ र त्यो कम्पनीमा हो कि घरेलु कामदारमा हो, धेरै विचार गरेर मेन पावर कस्तो हो त्यो बुझेर मात्रै विदेश जाने गर्नुपर्छ, नत्र भने अकालमा आफ्नो जिन्दगी जान्छ र आफ्नो जिन्दगी सकाप हुन्छ। त्यस कारणले गर्दाखेरि हामी धेरै सोचेर मात्रै विदेश जाने गरौँ र नेपाली महिलाहरू कुवेतमा धेरै नै बेचिएका छन् र यो नेपालमा मानव बेचबिखन र मानव बेचबिखन गर्ने मानव तस्करी र भिजिट भिसा तस्करी नेपालमा धेरै नै सक्रिय भइरहेको देखिन्छ र नेपालमा त्यो गिरोह नै लागेको छ र त्यो गिरोह ठुलो मात्रामा नेपालमा छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकार र पुलिस प्रशासनले पनि यसमा ध्यान दियोस् र त्यो गिरोहलाई चाँडोभन्दा चाँडो पक्रियोस् र नेपाली चेलीबेटी बेचबिखन गर्ने त्यो गिरोहलाई पक्रेर कानुनी दायरामा ल्याएर कारवाही गरोस् र जति पनि विदेशमा फँसेका छन्, बेचिएका छन् त्यो चेलीबेटी नेपाल सरकारले चाँडोभन्दा चाँडो उद्धार गरोस्। र हामी पनि भन्न चाहन्छौँ कि जे जति पनि चेलीबेटीहरू विदेशमा छन्, बेचिएका छन्, चाँडोभन्दा चाँडो नेपाल सरकारले उद्धार गरोस् र मानव बेचबिखन गर्ने गिरोहलाई चाँडै नै नेपाल सरकारले पक्रेर कानुनी दायरामा ल्याओस् र कारवाही गरोस्।